विधेयक विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नागरिकता विधेयक विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संविधानका धारा लागू गर, लागू गर, लागू गर। संविधानका धारा लागू गर, लागू गर, लागू गर। संविधान संशोधन छिटो गर, छिटो गर, छिटो गर। त्यही रवि लामिछाने हो जो एक दिन नागरिकता नपाउँदाखेरि म नागरिक, म कुन देशको नागरिक, मसँग के प्रश्न सोध्नु भएको भनेर चाहिँ एक दिन नागरिकता नपाउँदा ती रवि लामिछानेको हालत के भएको थियो। मेरो बुवा आमा नेपाली नागरिक भएर पनि विगत 8 वर्षदेखि म नागरिकता नपाएर आफ्नै देशमा म जस्ता लाखौँ युवाहरू बुवा आमा नेपाली नागरिक भएर पनि यो देशमा विगत 8 वर्षदेखि नागरिकता नपाएर आफ्नै देशमा शरणार्थीको जस्तो जिन्दगी भोगिरहेको छ।
जसको नागरिकता थिएन त्यो गृहमन्त्री भयो, त्यसलाई कारवाही गर्ने कोही छैन, त्यसलाई कहिले गर्दैन, किनभने यहाँ रुल अफ ल होइन, यहाँ विधिको कानुन होइन, यहाँ राजनीति र पहुँचको कानुन छ।
म जस्ता पढे लेखेका देशमा हजारौँ युवासँग जिन्दगीसँग खेलवाड गर्ने जुन यही देशका सत्ता पक्षले गरिरहेछन्, त्यही कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको यो देश अगाडि बढेको छैनन्। जो व्यक्तिसँग स्किल छन् त्यो व्यक्तिहरूलाई चिन्न सकेको छैन यो देशको राजनीतिक कर्मीहरूले। जहिले पनि चाहिँ राजनीति गर्ने कहिले यिनीहरूले बुझेन। त्यहाँको तराईको जनताहरू चाहिँ दिनरात तपाईँको बोर्डरको सुरक्षा गरेका छन्, तिनीहरूमाथि चाहिँ तपाईँको औला उठाउँछन् र यहाँ यो तराईको बोर्डर सुरक्षा गर्न न यो देशको कुनै प्रहरी न कुनै प्रशासन जाँदैनन्। संविधानको व्याख्या गर्ने सर्वोच्च अदालत त्यतिखेर चाहिँ तपाईँको रिट पर्दाखेरि केही बोलेन र अस्ति तपाईँको अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलले जुन नागरिकता विधेयक प्रमाणीकरण गरिसक्नुभयो, त्यो विधेयकमाथि रिट पर्दाखेरि रिटको भोलिपल्ट सुनवाई हुन्छ यो राष्ट्र सर्वोच्च अदालतमा। म यत्तिकै आफ्नै देशमा लवारिस बनाएर राख्न पाइँदैन। यस्तै गऱ्यो भने अब हामी जुन किसिमको बाटो निस्किनुपर्छ हरेक किसिमको बाटो अब हामी निस्किनको लागि तयार छ। सरकारलाई खुला च्यालेन्ज छ, छिटोभन्दा छिटो नागरिकता समस्या समाधान गरेन भने हामी देशैभरको युवा देशभरिबाट एकदम सशक्त रूपमा अगाडि बढ्नेछौँ। हस्, धन्यवाद। म चाहिँ इन्द्रजित साफी, पेसाले एउटा सिभिल इन्जिनियर, नागरिकताविहीन सङ्घर्ष समितिको राष्ट्रिय अध्यक्ष। हजुर बुवाको, हजुर आमाको, बुवाको, मम्मीको सबैको नागरिकता हुँदा हुँदै पनि म चाहिँ नागरिकताबाट वञ्चित हुन पुगेको छु। वञ्चित हुनुको प्रमुख कारण के छ भन्दाखेरि बुवाको जन्मसिद्ध नागरिकता मात्रै हो, आमाको वंशज नागरिकता भएर पनि म लगायत यो देशमा लाखौँ म जस्ता युवाहरू तपाईँको नागरिकता पाएको अहिलेसम्म छैन। यहाँ जति तपाईँ हेर्नुहुन्छ देशको भन्छ उज्जवल भविष्य युवा हुन्, देशलाई चाहिँ अगाडि बढाउने युवा हुन्। म आफै इन्जिनियर, नागरिकता नभएर नेपालमा इन्जिनियरसम्म पढ्न नपाएर भारत गएर त्यहाँको चाहिँ सरकारी युनिभर्सिटीबाट चाहिँ म आफ्नो इन्जिनियर 2019 मेमा सकाएर नेपाल आएँ। बुवा आमाको नागरिकता हुँदा हुँदै पनि चाहिँ नागरिकता नपाएर म न इन्जिनियरको लाइसेन्स न बाइकको लाइसेन्स केही पाइनँ। जहाँसुकै बाइकले जाँदाखेरि तपाईँको ट्राफिकले समात्छ, समातेपछि ट्राफिकले भन्छ कि लाइसेन्स छैन, नागरिकता छैन भन्दाखेरि नागरिकता छैन भन्ने बित्तिकै तिमीहरू भारतीय हुन् भनेर चाहिँ एकैचोटि तपाईँको हामीमाथि औँला उठाउँछन्। हाम्रो बुवा आमा यो देशको नागरिक भइसकेपछि हामी कहाँको नागरिक हो? यसको जवाब सरकारले दिनुपर्छ कि पर्दैन? अहिले जुन नागरिकता विधेयक दुई दुईचोटि प्रतिनिधि सभा र राष्ट्र सभाबाट पारित भएर जब राष्ट्रपति कहाँ पुग्यो, राष्ट्रपतिको कानुनको प्रावधान अनुसार राष्ट्रपतिलाई एकचोटिको लागि पूर्ण विचारको लागि संसदमा फिर्ता पठाउने अधिकार हुन्छन्। त्यही बमोजिम प्रतिनिधि सभा र राष्ट्र सभाबाट दोस्रो पटक पनि प्रमाणीकरण पारित भएर तपाईँको राष्ट्रपतिको टेबलमा पुगिसक्दा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नागरिकता विधेयक प्रमाणीकरण गर्नु भएन। संविधान बमोजिम 15 दिनभित्र नागरिकता दोस्रो पटक प्रमाणीकरणको लागि गयो भने 15 दिनभित्र राष्ट्रपतिज्यूलाई नागरिकता विधेयक प्रमाणीकरण गर्ने कानुनी प्रावधान हुँदा हुँदै पनि देशको प्रमुख व्यक्ति, कानुनको रक्षा गराउने व्यक्ति, त्यही व्यक्तिबाट यो देशको कानुन उल्लङ्घन हुन्छ भने यो देशको आम नेपाली नागरिकले के गर्छन्? देशको आम नेपाली नागरिकले के सिक्छन्? त्यही राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर जसको बुवामा नेपाली नागरिक छन् उसको जिन्दगीसँग खेलवाड गर्यो। र यही सर्वोच्च अदालत हो जुन सर्वोच्च अदालतमा राष्ट्रपति विरुद्ध मुद्दा पर्दाखेरि सर्वोच्च अदालत भनेको कानुन, सर्वोच्च अदालत भनेको कानुनको रक्षा विश्वमा कतैमा देशमा न्याय पाएन भने सर्वोच्च अदालतले न्याय दिन्छ। आज सर्वोच्च अदालतलाई हेरेर म भनिरहेको छु, त्यही सर्वोच्च अदालत हो जो 15 दिनभित्र प्रमाणीकरण नहुँदा स्वतः कानुनको रूपमा लागू गराउन सर्वोच्च अदालतले सक्थेको सक्दैन। संविधानको व्याख्या गर्ने सर्वोच्च अदालत त्यतिखेर चाहिँ तपाईँको रिट पर्दाखेरि केही बोलेन र अस्ति तपाईँको अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलले जुन नागरिकता विधेयक प्रमाणीकरण गरिसक्नुभयो, त्यो विधेयकमाथि रिट पर्दाखेरि रिटको भोलिपल्ट सुनवाई हुन्छ यो राष्ट्र सर्वोच्च अदालतमा। म आफै नागरिकताको लागि 2076 भादो 24 गते यही सर्वोच्च अदालतमा मैले रिट हालेको थिएँ। अहिले 4 वर्ष भइसक्यो, 4 वर्षमा तपाईँको 15 पल्ट पेशीमा मात्रै बोलायो। तर जब हाम्रो हक अधिकारका लागि, मधेसीका हक अधिकारका लागि जब कुनै पनि चाहिँ तपाईँको सर्वोच्चमा रिट हाल्दाखेरि रिट हालेको भोलिपल्ट सुनवाई हुन्छ। यो चाहिँ सर्वोच्च अदालतमाथि चाहिँ प्रश्न अवश्य उठ्छन् कि हामी त्यही सर्वोच्च अदालतमा रिट गर्दा हाम्रो केस सुनवाई नहुने र नागरिकता विधेयक जस्ता हाम्रो मधेसको पक्षमा जुनै पनि चाहिँ मुद्दा पेश हुँदाखेरि मुद्दा परेको भोलिपल्ट नै तपाईँको फैसला हुने त्यही सर्वोच्च अदालत होइन जुन नागरिकता विधेयक अध्यादेश 2078लाई 78 रोक लगाएर के भनेको थियो, नागरिकता भनेको संवेदनशील विषय हो, त्यो विषयलाई चाहिँ प्रतिनिधि सभाबाट र राष्ट्रसभाबाट कानुनको रूपमा ल्याउनुहोस् भनेर त्यही कानुनको रूपमा आउँदा पनि अहिले सर्वोच्च अदालतले किन रोकेको छ? जुन 26 गतेको पेशी दिएको छ, त्यो 26 गतेको पेशीमा यदि नागरिकता हाम्रो पक्षमा चाहिँ फैसला आएन भने कि यो देशको लाखौँ युवाहरू तपाईँको ठुलो सङ्घर्षमा उत्रिनेछन् र के गर्नेछन् ठेकान छैनन्। तपाईँहरूलाई हामीहरू रवि लामिछानेको विरुद्ध मुद्दा लगायो के भन्छ, मुर्दाबाद, उनीहरूको बिच नारा किन लगायो भन्नुहुन्छ। त्यही रवि लामिछाने हो जो एक दिन नागरिकता नपाउँदाखेरि म अनागरिक, म कुन देशको नागरिक, मसँग के प्रश्न सोध्नु भएको भनेर चाहिँ एक दिन नागरिकता नपाउँदा ती रवि लामिछानेको हालत के भएको थियो? मेरो बुवा आमा नेपाली नागरिक भएर पनि विगत 8 वर्षदेखि म नागरिकता नपाएर आफ्नै देशमा म जस्ता लाखौँ युवाहरू बुवा आमा नेपाली नागरिक भएर पनि यो देशमा विगत 8 वर्षदेखि नागरिकता नपाएर आफ्नै देशमा शरणार्थीको जस्तो जिन्दगी भोगिरहेको छ। र त्यही व्यक्तिहरूलाई नागरिकता दिनका लागि नागरिकता विधेयक आउँदाखेरि त्यही रवि लामिछाने त्यसको विरोधमा बोल्ने, ऊ गृहमन्त्री हुँदाखेरि म आफै पटक पटक गएर नागरिकताको समस्या समाधान गर्नुहोस् भन्दाखेरि संसद बसेको पहिलो अधिवेशनमा पहिलो बैठकमा चाहिँ म नागरिकताको समस्या समाधान गराउँछु। चितवन जाँदाखेरि, चितवनको एउटा गाउँमा जाँदाखेरि हजारौँको सङ्ख्यामा चाहिँ नागरिकता विहीन देखियो र त्यतिखेर त्यही रवि लामिछाने के बोल्यो भन्दाखेरि हामी छिटै समाधान गर्छौँ, जब समाधानको बेला आएपछि तपाईँले यसको विरोध किन, तपाईँले के यही देशको युवाहरूमाथि चाहिँ किन तपाईँले आरोप लालछाना आरोप लगाउनु, हाम्रो भविष्यसँग खेलवाड गर्न किन तपाईँहरू अगाडि बढ्नुभएको? के हामी यो देशको नागरिक होइन भने हामीलाई अर्को देश पठाइदिँदा हुन्छ? म भन्न चाहन्छु, मेरो बुवा आमा यो देशको नागरिकता पाइसकेछ भने म कहाँको नागरिक हो? सरकारले जवाब दिनुपर्छ कि पर्दैन? यत्तिकै आफ्नै देशमा लावारिस बनाएर राख्न पाइँदैन। यस्तै गरे भने अब हामी जुन किसिमको बाटो निस्किनुपर्छ हरेक किसिमको बाटो अब हामी निस्किनको लागि तयार छ। सरकारलाई खुला च्यालेन्ज छ, छिटोभन्दा छिटो नागरिकता समस्या समाधान गरेन भने हामी देशैभरका युवा देशभरिबाट एकदम सशक्त रूपमा अगाडि बढ्नेछौँ। हस्, धन्यवाद।
मेरो नाम सुदीप कुमार शाह, गृह जिल्ला पर्सा, क्षेत्र नम्बर 2, वीरगञ्ज महानगरपालिका, वार्ड नम्बर 26 घर। हाल म नेपाल ल क्याम्पस BLLB 6 semester अध्ययनरत विद्यार्थी। लागि विगतका 8 वर्षदेखि केही नागरिकहरूलाई अनागरिकको रूपमा राखिएको छ। खासमा यो चाहिँ नागरिक भन्दैमा, नागरिकता सम्बन्धी भन्दैमा केसँग जोडिन्छ भन्दाखेरि इन्डियासँग जोडिन्छ। तर म यथार्थ कुरा भनौँ, उहाँले भने जस्तै इफ इन्डियाले पनि हामीलाई नागरिकता दिन तयार छ भने हामी इन्डियामा पनि गएर बस्न तयार छौँ। यहाँभन्दा धेरै सेवा सुविधा, चामलका राहतका कुरा इन्डियामा पाउँछन्। इन्डियाका सरकार यहाँभन्दा धेरै डेभलप छ। यहाँका सरकार त एकदम करप्सन हो, करप्ट सरकार हो। यहाँको सरकारले त्यही गाउँमा बस्ने चर्पी युज गर्ने मान्छेको पैसा उठाएर आफै आएर फ्रेस युज गर्छ। यहाँ हामीलाई त पहिलादेखि नै एउटा आक्रोश के छ भन्दाखेरि हामी नागरिकता विधेयकबाट किन वञ्चित भयौँ? यो नागरिकता विधेयक 8 वर्षदेखि एउटा सिम कार्ड त पाउनको लागि अरूलाई 500 पैसा दिन्छु सर निकालिदिनु होइन, तपाईँले मलाई यता युज गर्नुहुन्छ कि दुनियाँलाई भन्दा भन्दै हामी थाकिसकेका छौँ। यो जुन नागरिकता विधेयक पारित भएछ यसलाई चाहिँ एउटा राजनीतिक रूपमा जुन लिएर देखिराख्नु भएछ, जस्तै कि समर्थन गर्नेको अरूले विरोधी गर्ने, किनभने उसले नागरिकता प्रमाणीकरण गर्यो, कार्यान्वयन गर्यो भने त्यसको पक्षमा भोलि राजनीतिबाट के हुनसक्छ त, धेरै त्यसलाई सपोर्ट हुनसक्छ र त्यसलाई त्यही पाएका नागरिकले त्यसलाई भोट दिएर सरकारमा पठाउन सक्छन् भने जुन यो एमाले स्वतन्त्र पार्टीलाई जुन यो डर छ, हामी नागरिकता विधेयकको पक्षमा छौँ र यो सर्वोच्च अदालतले के कारणले रोकेका छन्, कारण खोलाई र जुन प्रोसिड्युर हाम्रो कार्यविधि पुगेको छैन त्यो कार्यविधि पुगाएर छिटोभन्दा छिटो नागरिकता विधेयक प्रमाणित भएको नागरिकता विधेयकलाई कार्यान्वयनमा ल्याएर जति हजारौँ लाखौँ पहाड तराई हिमालमा भएका हजुर
जस्तै एउटा मैले सोधिहालेँ, तपाईँहरूले रवि लामिछाने, ज्ञानेन्द्र शाही मुर्दाबाद भनिरहँदाखेरि उहाँहरूले नागरिक विधेयकमा भएका केही बुँदाहरू मात्रै संशोधन गरिनु पर्यो, जस्तो कि विदेशबाट विवाह गरेर आउने उहाँको महिलाले चाहिँ यहाँनिर केही निश्चित समयपछि मात्रै नागरिकता पाउने प्रावधान हुनु पर्यो भन्ने विषयमा आवाज उठाइराख्नु भएको छ।
होइन, सुन्नुहोस्,
तपाईँहरू विरोध चाहिँ किन गर्नु?
ल ल म भन्छु, एकछिन एकछिन एकछिन, म भन्छु एकछिन।
सुन्नु पहिले, त्यसको जवाब
हामीले नागरिकता विधेयकको इतिहास हेऱ्यौँ, जस्तो कानुनको 2004 को जब राणा शासनपछि जुन पहिलो संविधान आयो, त्यस संविधानमा नागरिकता सम्बन्धी केही पनि उल्लेख गरिएको थिएन। तिब्बतबाट आओस्, चाइनाबाट आओस्, इन्डियाबाट आओस्, आएर नागरिक हुन मिल्यो। 2007 को पनि संविधानको व्याख्या हुने सेम हो, तर 2009 मा जुन विधेयक ऐन आयो त्यसमा दुईटा कुरो उल्लेख गरिएको थियो, कि त त्यो व्यक्ति नेपालमा जन्मेको हुनु पर्यो अथवा त्यो व्यक्ति र त्यसको परिवार चाहिँ यही नेपालमा बसोबास गरेको हुनु पर्यो भन्ने कुरा उल्लेख गरेको थियो। खासमा तपाईँले 2072 को जुन संविधान छ त्यो संविधानको भाग 2 धारा 10 देखि लिएर 15 सम्म जुन चाहिँ तपाईँले अध्ययन गर्नुहुन्छ भने त्यही कुरा स्पष्ट रूपमा चाहिँ क्लियर गरेको छ। अर्को कुरा यहाँ अल्झाउने कुरा भनेको इन्डियाबाट श्रीमती लिएर आउँछन्, भोलिपल्टै नागरिकता दिन्छन् भन्ने जुन मनसाय छ त्यो मनसाय मिटाउनु होला। किनभने मैले बिहे गरेर म विदेश जानु पर्यो काम गर्न भने मेरो वाइफले केबाट पैसा मगाउने, मेरो वाइफले केबाट घर रेन्ट तिर्ने, केबाट बिजुली बत्ती तिर्ने, त्यस्ता समस्याहरू छन्। त्यो समस्या पनि बुझिदिनु पर्यो। इन्डिया सरकार जस्तो मेरो पनि दाइ आफै इन्डियाबाट पढेर आउनुपर्छ, मेरो दाइलाई त्यहाँ आधार कार्ड धेरै कार्डहरू दिएका छन्, जसका कारणले त्यहाँ
आधार कार्ड दिएपछि नागरिकता दिन्छ भारतले, तपाईँहरूलाई जानेपछि भारतले दिन्छ।
त्यस्तो होइन, अहिलेसम्म सरकारले त्यस्तो प्रोभिजन बनाउन सकेको छैन। र यो नागरिकता भनेको वंशज नागरिकता होइन, यो अङ्गीकृत नागरिकताको मात्र कुरा हुँदैछ, जसले गर्दाखेरि तपाईँ कुनै चिफ जस्टिस हुन सक्नु हुँदैन, तपाईँ मन्त्री हुन सक्दैन, प्रधानमन्त्री हुन सक्दैन। त्यस कुरालाई मात्र जोडेर यो राजनीति किन गरिरहेका छन्? यो जुन नागरिक भएका यथार्थ नागरिकलाई अनागरिक बनाउने जुन यो षड्यन्त्र एमाले यी पार्टीहरूले गर्छन्, जसको नागरिकता थिएन त्यो गृहमन्त्री भयो, त्यसलाई कारवाही गर्ने कोही छैन, त्यसलाई कहिले गर्दैन। किनभने यहाँ रुल अफ ल होइन, यहाँ विधिको कानुन होइन, यहाँ राजनीति र पहुँचको कानुन छ। म आफै कानुनको विद्यार्थी भएर जुन कानुन लेखिन्छ आफ्नो अमूलक एउटा सोचमा त्यसलाई प्रयोग गरेर आफू कता बङ्ग्याउनु छ त्यो कानुनलाई, त्यही अनुसारले यहाँ जुन अब पहुँचमा भएका व्यक्ति छन् त्यो युज गर्छन्। र यो नागरिकता विधेयक एकदम पोजिटिभ छ, तपाईँहरूले एकचोटि रिसर्च गर्नुहोला, सम्पूर्णले पढ्नुहोला। यसमा त्यस्तो केही कुरा
तपाईँलाई जस्तो तपाईँलाई लाग्छ कि कुनै पनि बुँदा संशोधन गर्नुपर्ने छैन जस्तो लाग्छ हो अहिलेको विधेयक?
होइन। अहिलेको विधेयकमा जस्तो संशोधन गर्नै पर्ने कुरामा मैले एउटा सानो कुरा म कानुनको विद्यार्थी भएर के भन्न चाहेँ भन्दाखेरि जुन हाम्रो नागरिकता हुन्छ त्यो हाम्रो त वंशज हुँदैन, त्यो भनेको के हुन्छ, अङ्गीकृत हुन्छ। नेपालको संविधानले के व्याख्या गरेछ त भन्दाखेरि बुवा नेपाली भए आमा चाहिँ भनौँ न वैदेशिक भए त्यसको छोराछोरीले अङ्गीकृत पाउने, के अरे महिलाले चाहिँ अङ्गीकृत पाउने र छोराछोरीले वंशज पाउने। र त्यही यहाँको छोरी भए र बाहिरको चाहिँ अब भनौँ न विदेशी नागरिक भयो भने त्यसको छोराछोरीले के पाउने त अङ्गीकृत पाउने भन्ने कुरा छ नि त। सो यति कुरा गर्दा गर्दाखेरि पनि तपाईँ यो एउटा के अरे आङ्गिक नागरिकता जस्तो विषयलाई लिएर यो मुद्दा जुन 8 वर्षदेखि चलिरहेछ र तपाईँहरूले सर्वसम्मत रूपमा संविधान जुन पारित गर्नुभयो, दीप प्रज्वलन गर्नुभयो, मनाउनु भयो, त्यही संविधानमा भएको व्याख्यालाई आज कार्यान्वयन किन थरथराइराख्नु भएछ, किन डराइराख्नु भएछ? हिजो हामी विरोध गर्ने व्यक्ति पनि आज कमसेकम त्यतिको पनि हामीलाई नागरिकता देऊस् कि जसको कारण हामी कमसेकम आफ्नो नाममा सिम कार्ड झिक्न सकौँ, आफ्नो रेन्ट तिर्न सकौँ, आफ्नो लाइसेन्स बनाउन सकौँ। त्यही भएर सर्वोच्च अदालतले यथाशीघ्र अब के कार्यविधिमा मिस्टेक भएछ त्यसलाई सच्याएर जुन यो प्रमाणीकरण भएछ विधेयक, त्यसलाई कार्यान्वयनमा ल्याउन हार्दिक अनुरोध गर्दछु।
हजुर, यो विधेयकको कुरा भन्दा
धन्यवाद।
एउटा कुरा सुन्नु, तपाईँले जुन भन्नुभएको थियो नि, तपाईँ सुन्नु न, तपाईँले जुन भन्नुभएको थियो नि विदेशमा चाहिँ विदेशीको प्रावधानको कुराको बारेमा, या सुन्नु न, विदेशीको प्रावधानको कुराको बारेमा यो तपाईँको जुन विदेशीले नागरिकता पाउने कुरा भन्नुहुन्छ नि, 2009 सालदेखि अहिलेसम्म त्यही चल्दै आएको छ र यो नागरिकता विधेयकमा त्यो कुरा छँदै छैन, यो कुरा छँदै छैन।
पनि सुन्नुहोस् न, सुन्नु, विधेयकको कुरा होइन, विधेयक
अहिले हेर्नुहोस्, मेरो बुवामा नेपाली नागरिकता पाइसकेछन्, म नेपालमा जन्मेँ, नेपालमा पढेँ, नेपालमा हुर्केँ र मै नेपालको केटीसँग बिहे गरेँ भने म नागरिकता पाउँदिनँ र कुनै नेपाली विदेशीसँग बिहे गर्दाखेरि आजको भोलिपल्टै नागरिकता पाउँछ। अहिले पनि यो देशमा तपाईँको विदेशीलाई नागरिकता पाउन सजिलो छन् र वास्तविक नेपालीलाई नागरिकता पाउन गाह्रो छन्। र यो जुन विधेयकलाई भनिरहेको छ कि यो विधेयक प्रमाणीकरण भएपछि विदेशीले आजको भोलिपल्टै नागरिकता पाउँछ, त्यो कुरा यो विधेयकमा छँदै छैन। त्यो विधेयक आजदेखि र 2009 सालदेखि अहिले त्यही चलिरहेको छ।
तपाईँहरू पनि संशोधन होस् भन्ने चाहनुहुन्छ होइन?
चाहन्छु 5 वर्ष होइन, म भन्छु 20 वर्ष लगाओस्, विदेशीलाई नागरिकता लिन यो देशमा 20 वर्ष लगाओस्, हामीलाई त्योदेखि केही लेना देना छैन। तर जसको बुवामा यो देशको नागरिक छन् त्यसलाई नागरिकता दिनका लागि जो कोही विरोध गर्यो भने त्यसको विरोधमा हामी उत्रिन्छौँ।
हजुर, विधेयक भन्दा पनि विधेयक ठिक छ छैन भन्दा पनि अहिले त प्रक्रियागत कुरा आइरहेको छ, तपाईँहरू विरोधमा आउनु भएको छ, प्रक्रिया चाहिँ मिलेन, राष्ट्रपतिकोमा जाने।
हजुर, त्यो प्रक्रिया मिलेन। जब योभन्दा पहिले दुई दुईचोटि प्रतिनिधि सभाबाट राष्ट्रसभाबाट प्रमाणीकरण गरेर जब राष्ट्रपतिको टेबलमा पुगेको थियो त्यतिखेर प्रक्रिया पुरा भएको थिएन। संविधान बमोजिम के भन्छन्, संविधान बमोजिम के भन्छन् कि दोस्रो पल्ट राष्ट्रसभाबाट प्रतिनिधि सभाबाट प्रमाणीकरण गरेर राष्ट्रपतिको टेबलमा पुगेपछि 15 दिनभित्र नागरिकता विधेयक प्रमाणीकरण गर्छ भनेर तपाईँहरू सबैले हेर्नु भएको छ कि छैन?
क्यामेरामा चाहिँ हेर्नु न।
त्यतिखेर पुरै प्रक्रिया हुँदा हुँदै पनि राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेन भने संविधानको ठाडो उल्लङ्घन गर्यो। त्यतिखेर चाहिँ कहाँ थियो यो कानुनविदहरू? त्यतिखेर कहाँ हुनुहुन्थ्यो तपाईँ मिडियाहरू? त्यतिखेर बोल्नुभयो कि राष्ट्रपतिले कानुनको उल्लङ्घन गर्यो, उसलाई चाहिँ देश निकाला गरौँ, जे गरौँ त्यो गरौँ। त्यतिखेर चाहिँ राष्ट्रपतिजीले संविधानको उल्लङ्घन गर्दाखेरि तपाईँ मिडियाहरू खै बोल्नुभयो? त्यतिखेर कोही बोल्नुभयो? अहिले चाहिँ प्रक्रिया पुगेन भनेर चाहिँ तपाईँहरू भन्नुहुन्छ। त्यस पहिले पुग्दाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँहरू? कहाँ हुनुहुन्थ्यो त्यो भन्नु पर्यो नि त। अहिले भन्नुहुन्छ प्रक्रिया पुगेन। प्रक्रिया जब पुगेको थियो त्यतिखेर प्रमाणीकरण नै गरेन, प्रमाणीकरण नै गरेन। अहिले चाहिँ त्यही त, त्यही कुरा के चाहन्छन् भन्दाखेरि त्यो नागरिकता विधेयकको विरोध अहिले एमाले गरिरहेछन्। 2078मा त्यही विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेको होइन, जसको बुवा आमाको नेपाली नागरिकता छन्, जन्मसिद्ध नागरिकता छन्, त्यसका सन्तानलाई नागरिकता दिनु पर्यो। 2072 संविधानको धारा 11 को 3 र 5 उहाँले के भन्छ अध्यादेशद्वारा ल्याएको होइन। त्यही कुरा यो विधेयकमा छ कि छैन? आफू लाउँदा ठिक छन्, अरूले लाउँदा खराब छन्, त्यस्तो चाहिँ गर्न पाइन्छ? आफ्नै देशका नागरिकहरूलाई वञ्चित गराएर यो तपाईँको जुन राजनीति गरिरहेछन् नै, यो राजनीतिकले आफ्नै देशका जनताहरू यसमा मरिरहेछन्। यो देश अगाडि नबढ्नुको प्रमुख कारण भनेको यही हो। म जस्तो इन्जिनियरलाई चाहिँ यो देशले चिन्न सकिरहेको छैन। मसँग भएको भिजन एजुकेसनलाई चाहिँ म युटिलाइज गर्न पाएको छुइनँ। यस्ता यस्ता म जस्ता पढे लेखेका देशमा हजारौँ युवासँग जिन्दगीसँग खेलवाड गर्ने जुन यही देशका सत्ता पक्षले गरिरहेछन्, त्यही कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको यो देश अगाडि बढेको छैनन्। जो व्यक्तिसँग स्किल छन् त्यो व्यक्तिहरूलाई चिन्न सकेको छैन यो देशको राजनीतिक कर्मीहरूले। जहिले पनि चाहिँ राजनीति गर्ने कहिले यिनीहरूले बुझेन यो नागरिकताको समस्या वास्तविक आम नेपाली नागरिकहरूको समस्या हो। जहिले पनि नागरिकताको इस्यु गर्दाखेरि विदेशीलाई नागरिकता दिने कुरा गर्छन्। अरे पहिले त नागरिकता विधेयक पढ्नु पर्यो नि, पढेर विरोध गर्नु पर्यो नि। यो नागरिकता विधेयक कस्ता व्यक्तिलाई दिनका लागि ल्याइएको हो? आफ्नै देशका जसको बुवामा नेपाली नागरिकता पाए त्यसलाई दिनका लागि यो नागरिकता विधेयक आउँदाखेरि यो सिक्किमीकरण फिजीकरणका कुराहरू गर्छन्। कसरी यो देश सिक्किमीकरण फिजीकरण हुन्छ? कसरी हुन्छ यो देश आफ्नै देशका नेपाली नागरिकतादेखि दिँदाखेरि सिक्किमीकरण फिजीकरण हुन्छ? यो झुटो राजनीतिक मात्रै हो। जहिले पनि हाम्रो राष्ट्रियतामाथि चाहिँ औँला उठाउने काम गर्छन्, तर यो देशको त राष्ट्रघाती र झुठा प्रचारका लागि जुन राष्ट्रवादी देखाइरहेछ नि, हामी माथि औँला उठाउँछन्, त्यही तराई हो जहाँ चाहिँ त्यहाँको तराईको जनताहरू चाहिँ दिनरात तपाईँको बोर्डरको सुरक्षा गरेका छन्, तिनीहरूमाथि चाहिँ तपाईँको औँला उठाउँछन्। र यहाँ यो तराईको बोर्डर सुरक्षा गर्न न यो देशको कुनै प्रहरी न कुनै प्रशासन जाँदैनन्। त्यहीको तराईको चाहिँ असल मधेसीहरूले त्यो देशको चाहिँ सुरक्षा र तपाईँको चाहिँ बोर्डरको सुरक्षा गरेको छ। यदि नगरेको भए नि तपाईँको जुन यो चुरे भन्छ नि, चुरेसम्म पुगिसक्थ्यो इन्डियाको सीमा। र जो यो देशको असल भक्त छन् नि तिनीहरूमाथि औँला उठाउँछन्। यो काठमाडौँमा बसेर ठुल्ठुला कुरा गरेर राष्ट्र व्यक्ति देखाउँछन्, म राष्ट्रभक्ति हुन् भनेर। तर त्योलाई चाहिँ म राष्ट्रवादी मान्दिनँ। जो तपाईँको बोर्डरको सुरक्षा गर्ने मधेसीहरू छन् त्यसलाई चाहिँ म असल राष्ट्रवादी मान्छु म।
हस्, धन्यवाद है।
धन्यवाद।